पछिल्लो 24 घण्टामा नेपालमा 1056 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको निधन। नेपालीको शान विश्वको सर्वाच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। भिजिट भिसामा विदेश जान बिमा अनिवार्य गर्ने तयारी। सरकारले गलत काम गर्दा सडकमा असन्तुष्टि देखियो भन्दै कांग्रेसका नेताहरूको भनाई। सुनको भाउ तोलामा 1500ले बढ्यो, आज कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। आफ्ना उत्पादनमा नेपालले उच्च भन्सार लगाएको भन्दै भारतको असन्तुष्टि। सर्वोच्च अदालतले रोकिदियो जग्गाको कित्ताकाट। कोरोना खोप लगाएपछि पनि मास्क अनिवार्य लगाउनु पर्ने। मंसिर 28 देखि मनोकामना मन्दिर र केबुल कार खुल्ने। सहकारीले 1% मात्र सेवा शुल्क लिन पाउने, बढी लिए कारबाही। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकले कक्षा र परीक्षाको बहिष्कार गर्ने, यसबारे महत्वपूर्ण सूचना। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि ई क्लास नेपाल एप सार्वजनिक गरियो। तरकारी बजारमा आलुको मूल्य घट्दै प्रति किलो कतिमा पाइनेछ त? यसबारे पुरै जानकारी। अब घरमै बसेर मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षा तयारी गर्न सकिने। विश्व बैंक र एडिबीबाट 14 अर्ब 15 करोड ऋण लिने सरकारको निर्णय। माधव कुमार नेपालले धोका दिन्छन्, हामी मिलौं भन्दै प्रचण्डलाई केपि ओलीको प्रस्ताव। लोकसेवामा अधिकृतको लागि विज्ञापन खुल्यो, यसमा तपाईले पनि जागिर पाउन के गर्ने त? यसबारे पुरै जानकारी। जोसुकैले भ्रष्टाचार गरे पनि अपराध नै हो, माफी हुन सक्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आजदेखि चिडियाखाना खुल्ने, अवलोकनकर्ताहरूलाई कडाई गरिने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1056 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6286 जनामा गरिएको परीक्षणमा 1056 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको कुल संख्या भने 2,44,433 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1483 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,30,537 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 12,245 रहेको छ भने पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 506 जना संक्रमित भेटिएका छन्, जसमा भक्तपुरमा 39, ललितपुरमा 75 र काठमाडौँमा 393 जना रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। सगरमाथाको नयाँ उचाइ नेपाल र चीनले एकैपटक मंगलबार सार्वजनिक गरेको हो। अब सगरमाथाको उचाइ 8848.86 मिटर पुगेको नापी विभागमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले घोषणा गरेका छन्। उचाइ मापन भने नेपाल र चीनले छुट्टा छुट्टै गरेको थियो। फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क नापी विभागले प्रशोधन गरेको हो। चीनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफल गरेको विभागले जनाएको छ। यसअघिको उचाइ 8848 मिटर सन् 2054मा सर्वे अफ इन्डियाले नापेको हो भने सगरमाथाको उचाइबारे विवाद देखिएपछि सन् 2010मा नेपाल र चीनबीच 8848 मिटरलाई नै मान्यता दिने साझा धारणा बनेको थियो। यानि कि दर्शकवृन्द, सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी कम्पनी फाइजर र मोडर्नाले आफूले विकास गरेको खोप कोरोना महामारी नियन्त्रणका लागि निकै प्रभावकारी हुने दावी गरेका छन्। तर खोपले कोरोना संक्रमण कति प्रभावकारी रूपमा नियन्त्रण गर्छ भन्ने स्पष्ट भइसकेको छैन, किनकि दुवै कम्पनीले ट्रायलका क्रममा भ्याक्सिन लगाएका कति मानिस कोभिड-19 का कारण बिरामी भएर मात्र हेरेका छन्। यसले कोरोना खोप लगाएका मानिसहरू लक्षण बिना संक्रमित भइरहेको हुन सक्ने सम्भावना रहेको छ। साथै उनीहरूले अन्य मानिसहरूलाई पनि भाइरस सार्न सक्ने सम्भावना भएको छ। त्यसैले खोप लिएका मानिसहरूले अन्य मानिसहरूको सम्पर्कमा आउँदा मास्क लगाउन छाडे भने थाहै नपाई यो संक्रमण अन्य मानिसहरूमा सर्न सक्छ। धेरै मानिसहरूलाई खोप पाएपछि मास्क लगाउन छाड्न पाइन्छ भन्ने लागेको छ। स्ट्यानफोर्ड युनिभर्सिटीका रोग प्रतिरक्षाविद मिचल टालका अनुसार उनीहरूले के बुझ्नुपर्छ, खोप लगाएपछि पनि आफूबाट अन्यमा संक्रमण फैलिने जोखिम हुन्छ। श्वास प्रश्वास सम्बन्धी अधिकांश संक्रमणमा जस्तै नयाँ कोरोना भाइरस शरीरमा प्रवेश गर्ने मुख्यतः नाकबाटै हो। भाइरस त्यहाँ उल्लेख मात्रामा विस्तार हुन सक्छ र शरीरको प्रतिरोधी क्षमतासँग टकराव हुन्छ र शरीरले एन्टिबडी बनाउँछ। त्यसै क्रममा मानिसहरूमा कोरोना भाइरस संक्रमण फैलिने हो। यानि कि दर्शकवृन्द, कोरोना खोप लगाएपछि पनि मास्क अनिवार्य लगाउनु पर्ने भनिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहकार्यको प्रस्ताव राखेका छन्। आफ्नो सरकारी निवास बालुवाटारमा बुधबार बिहान भएको भेटवार्तामा ओलीले दुई अध्यक्षबीच मिल्दा पार्टीमा देखिएको संकट हल हुन सक्ने बताएका हुन् भने उच्च स्रोतका अनुसार ओलीले प्रचण्डसँग मिलेर जान आफू तयार रहेको बताएका थिए। तर वरिष्ठ नेता माधव कुमार नेपाल सहित नेताहरूसँग बनाइएको गठबन्धन तोड्नुपर्ने उनको शर्त छ। तपाई माधव नेपालको पछि लाग्दै हुनुहुन्छ, तपाईले माधव नेपाललाई चिन्नु भएकै छैन, हामी मिलौं भनेर ओलीले प्रस्ताव राखेका छन्। तत्कालीन एमालेको राजनीतिक घटनाक्रमबारे लामो व्याख्या गर्दै ओलीले माधव नेपाल कति धोकेबाज हुन् भन्ने चिन्नु भएकै छैन, पछि थाहा पाउनुहोला भनेका थिए। यसको जवाफमा भने प्रचण्डले दुई अध्यक्षबीच नभई पार्टी कमिटीबाटै निर्णय लिनुपर्ने बताएका छन्। माधव कमरेडलाई म राम्ररी चिन्छु, तपाई जेलमा भएको बेलामा पनि मैले उहाँसँग सहकार्य गरेको छु भनेर प्रचण्डको भनाइरहेको थियो। 35 वर्ष अघि पनि हामीले पञ्चायत विरुद्ध आन्दोलनको कार्यक्रम बनाएका थियौं, सँगसँगै लडेका पनि थियौं भनेर प्रचण्डले भनेका छन्। यानि कि दर्शकवृन्द, माधव कुमार नेपालले धोका दिन्छन्, हामी मिलौं भन्दै प्रचण्डलाई ओलीले प्रस्ताव राखेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले खुला गरेको जग्गाको कित्ता काटको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाइदिएको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाइरेक्टर मनोज कुमार शर्माको इजलासले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्या अर्यालले गरेको जग्गा कित्ता काटको फुकुवाको निर्णयलाई बदर गरिएको सर्वोच्चका संचार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्। मन्त्री स्तरीय निर्णयबाट जग्गा कित्ता काट फुकुवा गरेपछि अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले मंगलबार अन्तिम निर्णय लिएको हो। 26 साउन 2074 मा भूमि व्यवस्था मन्त्रालयको निर्णयले प्लटिङ गर्न स्वीकृति लिएको हकमा र अंशबण्डा गर्नेको हकमा बाहेक जग्गा कित्ता काटमा रोक लगाएको थियो। एउटा प्रयोजनको जग्गा अर्को प्रयोजनमा परिवर्तनका लागि स्थानीय भू उपयोग परिषदले प्रदेश भू उपयोग परिषदलाई पठाउने र प्रदेश भू उपयोगले अध्ययनपछि संघीय भू उपयोग परिषदलाई पठाउने र अन्त्यमा संघीय भू उपयोग परिषदले स्वीकृति दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। यानि कि दर्शकवृन्द, सर्वोच्च अदालतले जग्गाको कित्ता काट रोकेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयात हुने आफ्ना उत्पादनहरूमाथि भन्सार बिन्दुमै उच्च दरमा कर लगाएको भन्दै भारतले असन्तुष्टि जनाएको छ। संवादहीनता तोडेपछि सुरु भएको नेपाल भारत संवादको सिलसिलामा सोमबार व्यापार पारवहन र अनाधिकृत व्यापार नियन्त्रणका लागि बनेको सचिव स्तरीय संयन्त्रको बैठक बसेको थियो। बैठकमा भारतीय पक्षको नेतृत्व गरेको उद्योग तथा आन्तरिक व्यापार प्रवर्धन विभागका सचिव डाक्टर गुरुप्रसाद मोहत्राले आफूहरूले नेपालबाट भारतमा निर्यात हुने 99% वस्तुमा भन्सार तथा कर सहुलियत दिएको, तर नेपालले भारतबाट निर्यात हुने वस्तुमा उच्च कर लगाएको भन्दै गुनासो समेत गरेका छन्। हामी भारतीय वस्तु नेपालमा प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ, तर उच्च दरको भन्सार सहितको करका नेपालमा भारतीय उत्पादनलाई समस्या परेको छ। मोहपात्रालाई उद्धृत गर्दै बैठकमा सहभागी एक अधिकारीले भनेका छन्, हामी चाहन्छौँ कि नेपालले भारतीय उत्पादनमा लगाएको अहिलेको इफेक्टिभ कर घटाओस्। अहिले नेपालले भने भारतबाट आउने वस्तुको मूल्यमा औसत 25% भन्सार सहितको राजस्व उठाउने गरेको छ। यानि कि दर्शकवृन्द, आफ्ना उत्पादनमा नेपालले उच्च भन्सार लगाएको भन्दै भारतले असन्तुष्टि जनाएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी जोखोईलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। उच्च राजनैतिक तथा प्रशासकीय पदमा रहेका पदाधिकारीहरू विरुद्ध पनि मुद्दा चलेको बताउँदै ओलीले यसबाट भ्रष्टाचारी विरुद्धको शून्य सहनशीलता प्रमाणित हुने उल्लेख पनि गरेका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले भनेका छन्, भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनै पर्दछ। उच्च राजनीतिक तथा प्रशासकीय पदमा रहेका पदाधिकारीहरू विरुद्ध पनि यस वर्ष मुद्दा चलेका छन्। भ्रष्टाचार विरुद्धको हाम्रो शून्य सहनशीलतालाई यसले प्रमाणित गर्दछ भनेर उनले भनेका छन्। ठूलो वा सानो मात्राको, ठूलो र सानो पदको जोसुकैले भ्रष्टाचार गरे पनि त्यो अपराध नै हो र यसमा माफी हुन सक्दैन भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, जोसुकैले भ्रष्टाचार गरे पनि अपराध नै हो, माफी भने हुन सक्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिले बजारमा अरू तरकारीको तुलनामा आलु महँगो रहेको छ, तर अब बजारमा आलु सस्तो हुँदै जाने कालीमाटी फलफुल तथा तरकारी विकास समितिले जानकारी दिएको छ। अहिले धेरै प्रकारका तरकारीहरूको नेपाली सिजन हो। आलु पनि नेपाली सिजन अनुसार बजार आउँदै गरेकोले सस्तो हुने समितिको ठहर छ। समितिले निर्धारण गरेको मूल्य अनुसार कालीमाटीमा नै अहिले सबै प्रकारका आलु प्रति किलो 60 रुपियाँ भन्दा माथि रहेका छन्। कालीमाटी बजारमा थोक मूल्य अनुसार रातो नेपाली आलुको मूल्य 68 रुपियाँ प्रति किलो रहेको छ भने जबकि गत वर्ष यही अधिवेशनमा यो आलुको मूल्य 49 रुपियाँ प्रति किलो रहेको थियो। भारतीय रातो आलु भने 63 र नेपाली सेतो आलु पनि 63 रुपियाँ प्रति किलो छ। कुनै वर्ष केही दिनअघि उत्पादन बजारमा आउने र कुनै वर्ष केही दिनपछि बजारमा आलु आउने गर्दछ। त्यसकारण आगामी दिनमा आलु सस्तो हुने निश्चित रहेको कालीमाटी विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, अहिले आलु अलि महँगो भए पनि अब भने सस्ती नै भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सुनको भाउ तोलामा 1500 रुपियाँले बढेको छ। बुधबार 92,600 रुपियाँमा कारोबार भएको सुनको भाउ बिहिबार 94,100 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबारको कारोबारका लागि महासंघले तेजाबे सुनको भाउ भने 93,650 रुपियाँ तोकेको छ। त्यसैगरी चाँदीको भाउ पनि बुधबारको तुलनामा 30 रुपियाँले बढेर 1,235 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यकै कारण नेपालमा पनि सुनको भाउ बढेको महासंघले जनाएको छ। यानि कि दर्शकवृन्द, सुनको भाउ तोलामा 1500 रुपियाँले बढेको छ भने प्रति तोला 94,000 रुपियाँमा पाइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि ई क्लास नेपाल एप आएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्माण गरेको एप शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मंगलबार सार्वजनिक गरेका हुन्। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका बेला घरमै बसेर सुरक्षित तरिकाले सिकाइलाई निरन्तरता दिने उद्देश्यले एप ल्याएको केन्द्रले जनाएको छ। केन्द्रका महानिरीक्षक वैकुण्ठ अर्यालले कक्षा 1 देखि 10 सम्मको स्वीकृति, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र यसअघि निर्मित सिकाइ सामग्रीहरू समेटेर एप तयार पारिएको जानकारी दिएका छन्। उनका अनुसार एपमा यसअघि तयार पारिएका अनलाइन शैक्षिक सामग्री, युट्युब, इबुक्स, पाठ्यपुस्तकमा समेटिएका प्रत्येक पाठ विद्यार्थीले पढ्न सक्नेछन्। कक्षा 11 र 12 को पाठ्य सामग्री पनि एपमा समेट्ने प्रयास भइरहेको केन्द्रले जानकारी दिएको छ। शिक्षा मन्त्री पोखरेलले कोभिड महामारीका बेलामा शैक्षिक सत्र खेर जान नदिन विभिन्न वैकल्पिक सिकाइ मोडेलहरू अपनाएको बताएका हुन्। यानि कि दर्शकवृन्द, कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि ई क्लास नेपाल एप सार्वजनिक गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत चैतदेखि बन्द भएको सदर चिडियाखाना आज बिहिबारदेखि खुल्ने भएको छ। तर कोरोना महामारीका कारण पहिले जस्तो चिडियाखानामा खुल्ला तरिकाले घुम्न पाइने छैन भने कोरोना भाइरसको महामारीका कारण बन्द भएको चिडियाखाना 9 महिनापछि खुल्दा बढीमा 1 देखि 1.5 घण्टाभित्र चिडियाखानाबाट निस्कनु पर्ने नियम बनाइएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले निर्णय गरेपछि बिहिबारदेखि स्वास्थ्य मापदण्ड पालना गरेर चिडियाखाना खोल्न लागेको चिडियाखाना व्यवस्थापन प्रमुख डाइरेक्टर चिरञ्जीवी पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार कोरोना महामारीमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने हुनाले अवलोकनकर्ताहरूलाई पहिले भन्दा कडाई महसुस हुन सक्छ। हामीले सकेसम्म भीडभाड नहुने र सुरक्षित हिसाबले चिडियाखानाको अवलोकन गर्ने व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा पहिले भन्दा चिडियाखानाभित्र केही कडाई पनि हुन सक्छ भनेर पोखरेलले जानकारी दिएका हुन्। यानि कि दर्शकवृन्द, आजदेखि चिडियाखाना खुल्ने भएका छन् भने अवलोकनकर्ताहरूलाई अलि कडाई गरिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालले विश्व बैंक र एसियाली विकास बैंकबाट 14.25 अर्ब रुपैयाँ हाराहारी सहुलियतपूर्ण ऋण लिने भएको छ। मन्त्री परिषदको मंसिर 15 र 18 गतेको बैठकबाट यस्तो निर्णय लिएको हो। सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री पार्वत गुरुङका अनुसार 15 मंसिरको मन्त्री परिषद बैठकले प्राथमिकता प्राप्त नदी बेसिन बाढी जोखिमका व्यवस्थापनका आयोजनाका लागि एसियाली विकास बैंकबाट 40 मिलियन डलर अर्थात् 4 अर्ब 77 करोड बराबरको सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको छ। सोही आयोजनाका लागि 10 मिलियन डलर अर्थात् 1 अर्ब 19 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको समेत भएको छ भने उता मंसिर 18 बसेको मन्त्री परिषद बैठकले ग्रामीण उद्यम तथा आर्थिक विकासका परियोजना सञ्चालन गर्न विश्व बैंकबाट 9 अर्ब 38 करोड यानि कि 80 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय समेत अर्थ मन्त्रालयले गरेको छ। यानि कि दर्शकवृन्द, विश्व बैंक र एडिबीबाट 14 अर्ब 15 करोड ऋण लिने सरकारले निर्णय गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले विश्वविद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा गरेको छ। समान कामको समान ज्याला हुनुपर्ने लगायतका माग राखेर आन्दोलनरत आंशिक प्राध्यापकले त्रिवीले विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गर्न लागेको कक्षा बहिष्कार गर्ने र परीक्षामा सहभागी नहुने बताएको हो। त्रिवी आंशिक प्राध्यापक संघीय केन्द्रीय कमिटिले मंगलबार पत्रकार सम्मेलन गरी पुस 2 देखि उपकुलपति कार्यालय केन्द्रित आन्दोलन गर्ने बताएको छ। पत्रकार सम्मेलनमा कमिटिका सह अध्यक्ष राजन ढुङ्गानाले अब देशभरका आंशिक प्राध्यापकले उपकुलपति कार्यालयमा केन्द्रित भएर आन्दोलन गर्ने बताएका छन्। यानि कि दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकले कक्षा र परीक्षा बहिष्कार गर्ने बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अनाधिकृत वा सो सहरका 113 पदमा विज्ञापन खुलाएको छ। यसमध्ये 153 जना ज्येष्ठताको आधारमा बढुवातर्फ पद पूर्ति गरिनेछ। बाँकी पदहरूमा भने खुला तथा समावेशीको आधारमा पदपूर्ति हुने लोकसेवा आयोगले जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले रिक्त पदको विवरण संकलन गरी पदपूर्तिका लागि लोकसेवा आयोगलाई आग्रह गर्दछ। मन्त्रालयको विवरण अनुसार लोकसेवा आयोगले परीक्षा सञ्चालन गरी पदपूर्तिका लागि सिफारिस गर्दछ। लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीका अनुसार सामान्य प्रशासन समूहमा खुलातर्फ 44 अधिकृत पदमा विज्ञापन भएको छ भने यसैगरी राजस्वमा 41, लेखामा 34, लेखा परीक्षणमा 12 र परराष्ट्र सेवामा एक पदमा खुलातर्फ विज्ञापन खुलेको छ। यानि कि दर्शकवृन्द, 513 जना अधिकृतको लागि विज्ञापन खुलेको छ भने 153 जना बढुवाबाट पदपूर्ति हुनेछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले प्रमुख श्रम गन्तव्य मुलुकमा भिजिट भिसामा झन कडाई गर्न थालेको छ। अघिल्लो हप्ताबाट विमानस्थलमा भिजिट भिसामा वैदेशिक रोजगारीका लागि हिँडेका शंकास्पद श्रमिकहरूमाथि कडा चेक जाँच सुरु गरिएको अध्ययन विभागले जनाएको छ। भिजिट भिसा लिएर श्रमिकहरू असुरक्षित रूपमा विदेशिन थालेको गुनासो बढेपछि गृह मन्त्रालय र अध्यागमन विभागले भिजिट भिसामा थप कडाई गर्न अध्ययन पनि थालेका छन्। गृह मन्त्रालयले भिजिट भिसामा जाने श्रमिकहरूलाई रोक्ने बारे अध्ययन सहित सिफारिस गर्ने उपाध्यक्ष रुद्र पण्डितको संयोजकतामा एक कार्यदल बनाएको छ। अध्ययन विभागले पनि स्वतःस्फूर्त रूपमा श्रमिकका लागि भिजिट भिसा लिएर जानेहरूलाई रोक्नका लागि भन्दै आन्तरिक गृह कार्य पनि थालेको छ। अध्यागमन विभागका निर्देशक रमेश कुमार केसी अब भिजिट भिसामा जानेहरूलाई आवधिक बिमा अनिवार्य गर्ने बारे छलफल भइरहेको पनि बताएका छन् भने उनका अनुसार स्थानीय तहको सिफारिस पत्र र भ्रमणको भिसा बाहेक व्यक्तिको परिवारको एक घरको सदस्यको मन्जुरी पत्र पनि अनिवार्य गर्ने बारे छलफल भइरहेको पनि उनले बताएका छन्। यानि कि दर्शकवृन्द, भिजिट भिसामा विदेश जान बिमा अनिवार्य गर्ने तयारी गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सहकारी संस्थाले ऋणीहरूसँग मनपरी सेवा शुल्क लिन थालेपछि सहकारी विभागले अधिकतम सीमा 1% तोकिदिएको छ। विभागले ऋणको ब्याजदर 14.75% भन्दा बढी लिन नपाउने गरी ब्याजदर तोकेपछि सहकारी संस्थाहरूले मनपरी रूपमा सेवा शुल्क लिने गरेका थिए। सहकारी संस्थाहरूले ब्याजदर 14.75% नै लिने तर सेवा शुल्क 5% सम्म लिने गरेको पाएपछि सेवा शुल्कमा समेत विभागले लगाम लगाइदिएको छ। अब सहकारीले ऋणीसँग बढीमा 14.75% ब्याजदर र 1% सेवा शुल्क मात्र लिन पाउने भएका छन्। यानि कि दर्शकवृन्द, सहकारीले 1% मात्र सेवा शुल्क लिन पाउने भएका छन् भने बढी लिए कारबाही गरिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 का कारण 9 महिना बन्द रहेको मनोकामना मन्दिर मंसिर 28 देखि खुल्ने भएको छ। मंगलबार मनोकामना मन्दिर क्षेत्र विकासको समितिको अगुवाईमा बसेको सरकारवालाको बैठकले आइतबार मन्दिर र मन्दिरसम्म पुग्ने केबुल कार सञ्चालन गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै गत चैत्र 8 गतेबाट मन्दिर र केबुल कार बन्द गरिएको थियो। संस्कृति महाशाखाको धार्मिक स्थल सञ्चालन सम्बन्धी स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर 2077 अनुसार कार्यविधि बनाएर मन्दिर सञ्चालन गरिने समितिका कार्यकारी निर्देशक लेबेन्द्र गुरुङले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, मन्दिर खुलेकै दिन केबुल कार पनि सञ्चालनमा हुने भएपछि आवश्यक मर्मत सम्भारको काम सुरु भएको मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले बताएका छन्। यानि कि दर्शकवृन्द, मंसिर 28 देखि मनोकामना मन्दिर र केबुल कार दुवै खुल्ने भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली कांग्रेसले सरकारले गलत काम गरेकोले सडकमा असन्तुष्टि देखिएको बताएको छ। सरकार सच्ची र संविधानको मर्म अनुसार चल्ने हो भने सबै ठिक हुने कांग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान गरेको सर्वदलीय बैठकमा राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनबारे छलफल भएको थियो। कांग्रेसका नेताहरूले भने अहिलेको सडकमा देखिएको असन्तुष्टि वर्तमान सरकारप्रति असन्तुष्टि भएको बताएका छन्। यानि कि दर्शकवृन्द, सरकारले गलत काम गर्दा सडकमा असन्तुष्टि देखिएको भन्दै कांग्रेसका नेताहरूले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।